ल आज चाहिँ हामी हैन पार्ट 2 को क्वेसन नम्बर 11 को हैन कबाट गर्नेछौँ। ल हेरौँ है के भनेछ भन्दाखेरि वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा हैन रु 6050, 3 वर्षमा 6655 हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् र मूलधन पत्ता लगाउनुहोस् भन्नुहुन्छ। हो, यो प्रश्न चाहिँ हामीले सधैँ ख्याल गर्नुपर्छ है। जस्तै 11 नम्बरमा गरेको यस्तो क्वेसनहरू आयो भने हामीले ख्याल गर्नु पर्यो हैन। अब हेर के भनेछ भन्दाखेरि 2 वर्ष भनेको छ, अनि के भनेको छ कुनै रकमको 2 वर्षमा रु 6050 हुन्छ भने जति तिमीहरूले हैन बुकको हैन मा पनि क्वेसन हेर्न सक्छौ हैन आफ्नो बुकमा। ल 3 वर्षमा फेरि 6655 हुन्छ भनेको छ। के भनेको बुझ्यो भन्दाखेरि कुनै रकम 2 वर्षमा 6050, 3 वर्षमा 6655 हुन्छ भने यो के होला? हामीले यो के भनेर सम्झिनुपर्छ, यो मिश्रधन भनेर सम्झिनुपर्छ हैन, चक्र मिश्रधन भन्नुपर्छ हैन। वार्षिक चक्र ब्याज भनेको कारणले गर्दाखेरि के अरे यसलाई चक्र मिश्रधन भनेर सम्झिनुपर्छ। जस्तै अब ब्याज भनेको बेला त ब्याज भनिहाल्छ हैन, तर अब केही भनेन भने हैन कुनै रकम 2 वर्षमा यति हुन्छ भनेको यो के भन्नु पर्यो, 6050 भने मिश्रधन सम्झिनु पर्यो हैन। यो के सम्झिनु पर्यो अरे मिश्रधन सम्झिनु पर्यो। दुईटा समय दिन्छ, एउटा समयमा 2 वर्ष भन्यो, अर्को समयमा 3 वर्ष भन्यो, अनि के भन्यो अरे चक्र मिश्रधन भन्यो अरे, यो पनि के अरे चक्र मिश्रधन सम्झिनु पर्यो। कुनै रकम चाहिँ भने यो सावा रकमको चाहिँ 2 वर्षमा यति हुन्छ, 3 वर्षमा यति हुन्छ भनेर सम्झिनु पर्यो, किनकि यहाँ मूलधन पत्ता लगा भनिरहेको छैन। यो पुरै क्वेसन पढ्नु पर्यो। हेर तल हेर त, कुनै रकमको वार्षिक चक्र ब्याज दर फेरि 2 वर्ष र 3 वर्षको मिश्रधन, यो 2 वर्षको लागि 10,580 भयो, फेरि 3 वर्षको लागि मिश्रधन 12,167, दुईवटा अवस्था दियो, एउटा 2 वर्ष र 3 वर्षको होइन दियो। भनेपछि चक्र ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। अब यहाँ हेर फेरि गम हेर त, कुनै रकमको वार्षिक चक्र ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्र ब्याज क्रमशः कति भनेछ, 1800 र 3816 हुन्छ भनेछ। अब यहाँ चाहिँ के भन्नु आफै चक्र ब्याज भन्यो अरे कति अरे 1 वर्ष 2 वर्ष समय दियो होइन, एउटा दियो दुईवटा दियो, अनि फेरि चक्र ब्याज पनि एउटा होइन, एउटा दियो दुईवटा दियो, यसरी चक्र ब्याज भनेकोलाई त भनिहाल्यो, नत्र भने होइन, नत्र भने चक्र मिश्रधन भन्छ। फेरि भनेन भने के अरे कुनै रकम यति हुन्छ भनेर त्यो सम्झिनु पर्यो, के अरे चक्र मिश्रधन सम्झिनु पर्यो। दुईवटा समय दिन्छ कि चक्र मिश्रधन दुईवटा दिन्छ कि यसरी चक्र ब्याज दुईवटा दिन्छ। अब यति बेला के गर्नु पर्यो भन्दाखेरि ल अब याद गरौँ है, अब गर्ने तरिका त धेरै छ होइन, त्यही पनि अब हामीले के सजिलो छ भन्दाखेरि कन्डिसन होइन 1 अथवा केस 1 र केस 2 अथवा पहिलो अवस्था मान्नु पर्यो, अर्कोलाई दोस्रो अवस्था मान्नु पर्यो होइन। अगाडिको समयलाई पहिलो अवस्था मान्नु पर्यो, फेरि अर्को समयलाई दोस्रो अवस्था मान्नु पर्यो होइन। यहाँ पनि के छ, यसलाई पहिलो अवस्था यसलाई दोस्रो अवस्था मान्नु पर्यो, कन्डिसन मानेर होइन त्यसरी हामीले गर्नु पर्यो। अब हेर्दै जाउँ न होइन कस्तो गर्नुपर्छ। ल हेरौँ क्वेसन त हामीले अलिअलि पनि होइन जानकारी राख्नुपर्छ होइन, अनि मात्रै सजिलो छ, यो अगाडि जस्तो छैन होइन। हेर वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा भनेको छैन, भनेपछि 6050 3 वर्षमा 6655 हुन्छ। चक्रीय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस् भने अथवा हामीले जेसुकै भने पनि यहाँ त के छ भने त न ब्याज दर छ न मूलधन छ। अब हामीले के गर्नु पर्यो, अब हाम्रो सूत्रमा त के अरे आर पनि चाहिन्छ होइन, पी पनि चाहिन्छ, टी त छँदैछ होइन। नभएपछि अब हामीले के गर्नु पर्यो, ल चक्रीय ब्याज दर होइन अथवा होइन ल चक्रीय ब्याज दर के बराबर अथवा आर मानौँ भन्दा पनि होइन, आर बराबर होइन वाट भनेको छ होइन। ल यसरी भनेको छ। अनि के छ मूलधन पत्ता लगाउनुहोस् भनेको छ, यो पनि के अरे मूलधन पनि वाट भनेर भन्नु पऱ्यो, मूलधन भनेको छैन, मूलधन के भन्नु पऱ्यो, ल यसलाई पी बराबर ल यक्स मानौँ भनेर लेख्दा ल, अथवा यो के अरे यक्स निकाल्यो भने त्यो के हुने भयो भने त मूलधन हुने भयो। जस्तै चक्रीय ब्याज दर आर मानौँ भन्दा पनि हुन्छ ल होइन। अब भनेपछि अब हामीले यति गरिसकेपछि अब यो नलेखेर होइन मूलधन पी बराबर यस मानौँ भनेर लेख्दा पनि हुन्छ, चक्रीय ब्याज दर नलेखेर होइन यहाँ के अरे मूलधन पी बराबर यक्स मानौँ भनेर लेख्दा हुन्छ होइन। भनेपछि अब यो एउटा समयलाई अब पहिलो अवस्था मान्नु है सबैभन्दा पहिले र केस 1 भन्दा पनि भएन, पहिलो अवस्था अनुसार भनेर भन्दा पनि भएन, अथवा मैले केस 1 आई मान्दा पनि भयो होइन, के छैन त नि अवस्था होइन, पहिलो अवस्था अनुसार भन्दा पनि भएन, पहिलो अवस्था अनुसार, पहिलो अवस्था अनुसार मैले मानेको रहेछ भनेर पनि यहाँ बुझेन। अब हेर है, पहिलो अवस्था अनुसार के भन्दाखेरि समय हाम्रो के भन्यो त यहाँ पहिलो अवस्था अनुसार भन्दाखेरि अब यो त्यही लेख्नु पर्यो, समय टी बराबर कति भन्यो त 2 वर्ष, यसरी लेख्नुपर्छ यो प्रश्नमा। हेर है, पहिलो अवस्था अथवा कन्डिसन 1 भनेर कति छ समय 2 वर्ष भन्नु पर्यो। अनि यही 2 वर्षमा भएको के छ यो 6050 कुनै रकम 2 वर्षमा हुन्छ भनेर आयो भने चक्रब्याज त आफूले भनिहाल्छ, न त यो भनेन भने के सम्झिनु पर्यो हामीले त चक्र मिश्रधन सम्झिनु पर्यो। के अरे चक्र मिश्रधन, चक्र मिश्रधन अनि सिए कुनै होइन वार्षिक चक्र ब्याज दरमा भने वार्षिक चक्र ब्याज भन्ने यो के हो चक्र मिश्रधन भन्ने सम्झिनु पर्यो होइन। सिए बराबर कति मान्नु पर्यो ल यहाँ मान्नु पर्यो होइन, यहाँ कति दिएको छ भन्दाखेरि रु 6050 भन्नु पर्यो। अहिले यहाँ पनि भरे के गर्ने यो 2 वर्षमा केस 1 अथवा पहिलो अवस्था अनुसार भनेर समय 2 वर्ष लेख्नु पर्यो। अनि यसको मिश्रधन चाहिँ के हुनु पर्यो चक्र मिश्रधन, यो चक्र मिश्रधन होइन 10,580 भनेर लेख्नुपर्छ। अहिले हामीले गर्दै गएपछि थाहा हुन्छ। अब यति 2 वर्ष र 6050 गरिसकेपछि अब यसलाई अझै सूत्र राखेर चाहिँ होइन समीकरण बन्नुपर्छ क्या, अथवा सूत्रबाट भनेर लेखौँ ल, सूत्र अनुसार, सूत्र अनुसार भयो होइन। अब पहिलो अवस्था अनुसार हामीले केस 1 को लागि होइन समय टी 2 वर्ष छ, चक्र मिश्रधन यति छ। अर्को के अरे समय 3 वर्ष छ अनि 6655 त छ नि। पहिले यसलाई गऱ्यौँ न होइन, चक्र मिश्रधनको सूत्र के होला, चक्र ब्याज दियो भने चक्र ब्याजको सूत्र लगाउनु पर्यो, चक्र मिश्रधन दियो भने चक्र मिश्रधनको सूत्र लगाउनु। अब चक्र मिश्रधनको सूत्र के हो भन्दा हामीलाई थाहा छ सिए बराबर होइन के हो त पी होइन अनि 1 प्लस आर बाई 100 अनि टी भनेर। ल चक्र मिश्रधन यसलाई दियो ल 1 माने ल मैले यसलाई 1 माने ल यसलाई यहाँ 1 माने होइन, यसलाई चक्र मिश्रधन भनेर लेख्दा पनि भइहाल्यो होइन। चक्र मिश्रधनको सूत्र यो भएपछि होइन अब मानिलिउँ पीलाई यस नमानेको भए पनि होइन पीको पी नै लेख्दा हुन्थ्यो, यस मानेपछि यहाँ के लेख्नु हुन्छ यक्स होइन, यसलाई पीको पी राख्दा पनि हुन्छ यस नमानेको नभने। अब के लेख्नु पर्यो ए चक्र मिश्रधन यो दिएको रहेछ नि 6050 यहाँ राख्नु पर्यो 6050। अब 1 प्लस आर थाहा छैन, आर बराबर 100 थाहा छैन र त यहाँ निकाल भनिरहेको छ। टी बराबर कति भन्नु र 2 वर्ष छ यो यसरी गरेर। अनि यसलाई के गर्ने अब यसलाई न यसलाई होइन न योसँग यसलाई भाग गर्नुपर्ने, न भाग गर्न सकिन्छ, न यो जोडेर यसको स्क्वायर गर्न सकिन्छ, न यो यक्स यता आएर होइन हो क्या त न भाग गर्न सकिन्छ, यो के गर्न सकिँदैन। यस्तै छ भने अब यो केस 1 भइसकेपछि यसलाई चाहिँ के अरे समीकरण 1 मान्नुपर्छ भनेर सम्झेँ, समीकरण आई माने यस्तो होइन। अब तिमीहरूले पढेको छौ भने होइन स्कुलमा पढेको छौ अथवा कहीँ होइन च्यानलमा हेरेको छौ भने अरू युट्युब च्यानलमा होइन अथवा एपहरूमा हेरेको छौ भने यसो गर्दा खुलस्त हुँदै जाउँ ल। ए यो पहिले मैले निकाल्नु पर्ने रहेछ। अनि समय पहिले 2 वर्ष यो दुईवटा त दिँदो रहेछ, अनि दुईवटालाई अनि हामीले चक्र मिश्रधन दिएको छ भने यो सूत्र लगाउने, चक्र ब्याज दिएको छ भने होइन 2 वर्षको दिएको छ भने चक्र ब्याजको सूत्र लगाउने, अनि यसको मानहरू के के छ त्यो मान राख्नु पर्यो। अनि पी भनेको यस मानेको छ, अनि सूत्रको यो 1 हो प्लस आर थाहा छैन होइन 100 लेख्यो यति। यसलाई समीकरण 1 मानिहाल्यो। समीकरण 1 छ, समीकरण 2 यो त गाह्रो भन्ने नि, समीकरण 1 र समीकरण 2 बनाइसकेपछि सबभन्दा इजी यही हो। ल यसलाई मैले दोस्रो अवस्था अनुसार माने होइन केस I भनेर होइन, अथवा तिमीहरूले होइन दोस्रो अवस्था भनेर लेख्दा पनि हुन्छ, डबल लेखिरहनु पर्दैन यसरी होइन, एउटा नेपालीबाट लेख्दा पनि भइहाल्यो होइन। दोस्रो अवस्था अनुसार भनेर मैले होइन बुझाएको मात्रै होइन, दोस्रो अवस्था अनुसार यो चाहिँ फेरि किताबको र त्यसमा पनि छ है, उदाहरणमा पनि छ है। प्रायः यस्तो पाठहरूको होइन हिसाब एक्सर्साइज गर्नेहरूको प्रायः उदाहरण पनि छ, उदाहरण हेरेर बुझ्दा पनि हुन्छ तिमीहरूलाई होइन। अब दोस्रो अवस्था अनुसार, अब दोस्रो अवस्था के भन्ने भयो भन त, 2 वर्षको लागि यति पहिलो अवस्था गर्नुपर्छ भनेर थाहा पाइयो बल्ल। 3 वर्ष र यो लेख्छ, अब लेखिदिउँ न यो दोस्रो अवस्थालाई यो भनेर होइन, समय टी बराबर कति होइन 3 वर्ष भनेर भयो। अनि यो के हो, कुनै रकमको भनेको कुनै सामाको भनेको बुझ्छ क्या, 2 वर्षमा यति हुन्छ, 3 वर्ष भनेपछि कति हुन्छ, चक्र मिश्रधन पनि हो, चक्र मिश्रधन होइन, मिश्रधन ल CA2 गरेर होइन, अनि कति छ भने त रु 6000 655 छ। अब यसलाई पनि के गर्यो होइन, अब यति क्वेसन त छ, अरू खोइ कहाँ छैन त, यतिलाई होइन दोस्रो अवस्था मान्यो। अब के गर्ने, चक्र मिश्रण ए समीकरण बनाउनुपर्छ होइन, त्यही अनुसारले त गर्नु पऱ्यो होइन, सूत्रबाट अथवा सूत्र अनुसार भनौँ होइन। अब के हुने भयो, CA2 भनेर लेखेँ मैले, पी छ हामीलाई फर्मुला आर प्लस 100 टी। अब यहाँ पी CA2 भनेर यो गरेछ नि होइन, दोस्रो अवस्थामा यो भनिसकेपछि यहीको भ्यालु राख्नु परेन, 6655 भयो होइन, बराबर पी भनेको थाहा छ यक्स हो, सबैको सामा चाहिँ एउटै हुन्छ, सामा चाहिँ के अरे एउटै त हुन्छ, यक्स हुन्छ, आर पनि एउटै त हुन्छ नि, तर के अरे 2 वर्षमा चाहिँ 6050 हुन्छ, 3 वर्षमा चाहिँ 6655 हुन्छ होइन। ब्याज दर र सामा त एउटै त हुन्छ, तर मिश्रधन पो फरक फरक हुन्छ होइन, ब्याज फरक फरक पाएपछि होइन मिश्रधन फरक भइहाल्यो नि होइन। 1 प्लस आर थाहा छैन 100 भयो, टी भएको ठाउँमा 3 लेख्ने। अब यसलाई के गर्नु भन्दा ए यति लेखिसकेपछि अब यसलाई न के गर्न सकिँदैन, त्यही भएर के अरे समीकरण 2 मान्ने। अब हेर त, अब यहाँ हेर सबभन्दा के हेर भन्दाखेरि अब समय कुन ठुलो छ, यो ठुलो छ कि यो ठुलो अथवा पावर होइन, यो ठुलो छ नि, हो ठुलो सम्झिनु पऱ्यो, के अरे कुन ठुलो छ भनेर ठुलो हेर्ने, ठुलो हेर्दा त्यो हेर्नु पऱ्यो होइन, के अरे ठुलो हेर्दा ठुलो हेर्नु पऱ्यो। ठुलो कुन हो भने त यो हेर, 2 ठुलो हो कि कुन हो भने त 3 ठुलो, 3 ठुलो हो नि, यहाँ मान पनि हेर त ए 3कै ठुलो हुन्छ, 2को के अरे सानो हुन्छ, त्यो भएर 2 ठुलो कि 3 हुँदाखेरि 3 ठुलो, 3 भएको हाम्रो अथवा 4 छ भने यहाँ 2 छ भने 4 ठुलो होइन, यहाँ 5 छ भने यहाँ 6 छ भने 6 ठुलो भन्ने बुझिन्छ होइन। कुन ठुलो, यो ठुलो हो नि, यो ठुलो भएको त यसलाई ठुलो भन्नुभएको थियो होइन, कुन ठुलो, यो ठुलो हो नि, हेर त। अब यसलाई ठुलो भएपछि के गर्नु पऱ्यो, ए यो समीकरण 1 र समीकरण 2 बनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि समीकरण ठुलोलाई हेर है, ठुलोलाई चाहिँ के गर्नु पऱ्यो, समीकरण 2लाई होइन समीकरण 1ले भागा गर्दा भनेर, भागा गर्दा भनेर होइन डिभाइड होइन, डिभाइडिङ गर्नु पऱ्यो होइन, के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो भनेर यसरी गर्नु पऱ्यो, भागा गर्दा भनेर यसरी लेखियो। अब हेर है, भाग गर्दा भनेर लेखौँ होइन। अब समीकरण 2लाई के अरे समीकरण 1ले भाग गर्दा समीकरण 2 के भयो, यो ठुलो भयो, ठुलो भएको कारणले गर्दाखेरि सानोले चाहिँ होइन भाग गर्ने भयो, अथवा ठुलोलाई चाहिँ माथि राख्ने भयो, किन भाग गर्दाखेरि भनेको यो ठुलो भनेको के हुने त 6 6 5 5 ठुलोलाई यसरी राख्नु पऱ्यो होइन। अनि त्यसपछि यहाँ के छ, यो पहिले लेखौँ न होइन, के छ भने त ल बराबर भनेर लेखौँ ल होइन। यहाँ के छ भने त यक्स 1 प्लस आर बाई 100, ए ठुलो चाहिँ यता 3 4 ठुलो भयो त माथि लेख्ने होइन। तल अब के आयो भने त यो छ नि, यो 6050 हो लेख्ने, गर्दै गएपछि थाहा हुन्छ क्या, 6050 यसरी गर्ने। अनि फेरि बराबरदेखि यता अगाडिको 6050कोतिर होइन 6655तिर राख्नु पऱ्यो। अनि फेरि अनि होइन यो भाग राख्नु परेन, तल यसरी भाग राख्नु पऱ्यो, यस 1 प्लस आर भाग 100 को स्क्वायर भयो। यहाँ हेर भाग गर्दा भने यो ठुलो भनेर के भन्यो हामीले, ठुलो भनेर यसरी राख्यो होइन। फेरि सानो भनेर यसले चाहिँ भाग गर्दैछ भनेर के गर्नु पऱ्यो भनेर सानो 6050 यतातिर राख्नु पऱ्यो। अनि यो कता हुनुभयो यता मुनि राख्नु पऱ्यो। अब यसपछि त हामीलाई इजी भइहाल्यो नि, यसरी त समीकरण बनाउने होइन, भाग गर्दा भने सजिलो भयो। अब भाग गर्न आइहाल्छ नि होइन। अब हेरौँ न कति हुन्छ, 6655 होइन, 6655 भागा होइन 6000 कति छ अरे 50 छ अरे, कति 1.1 आएको छ अरे, कति आयो अरे 1.1 आएको छ अरे। अब 1.1 लेख्नु पऱ्यो होइन। अब यसले यसलाई भाग गर्दा कति सजिलो छ, भाग गर्दा भने कति सजिलो छ, भाग गर्दा यो आइहाल्यो होइन। अब भनेपछि अब यो के गर्ने, अब यो यक्स यक्स त काटिन्छ, यो यक्स यक्स काटियो, उस्तै उस्तै हो। पिपी थियो भने होइन अघि हामीले होइन यस नमानेर पी थियो भने यहाँ पनि पी हुन्थ्यो, यहाँ पनि पी हुन्थ्यो, पिपी काटिन्थ्यो होइन। अब यसपछि के गर्ने भन्दाखेरि उही यो आधार उही मान्नु पऱ्यो, यो आधार उही भएपछि एउटा आधार लिन पाइन्छ, अनि यो र यो चाहिँ घटाउन पाइन्छ पावर। जस्तै 3मा 2 घटाउँदा कति हुन्छ त 1, यहाँ 4 थियो भने के हुन्छ भने त के हुन्छ ल भनौँ त, यहाँ 4 थियो भने यहाँ 4 हुन्थ्यो होइन, यहाँ 2 हुन्थ्यो, अनि 4मा 2 घटायो यहाँ 2 हुन्थ्यो।
ल अब यो आधार त एउटै राखौँ होइन, 1 प्लस are भागा 100 यो राख्नुपर्छ। आधार सेम राख्नुपर्छ। हामीले घाताङ्क नियममा पढेछ भने यम 4 भागा यम 2 छ भने के गरिन्थ्यो, आधार यो छ नि, आधारलाई यसरी राखिन्थ्यो अनि यो घाताङ्कलाई के भन्छ, 4 माइनस 2 गरिन्थ्यो होइन। अनि कति हुन्छ भन्दाखेरि 4मा 2 घटाए कति हुन्छ, अथवा 2 भनेर। अथवा यहाँ 4 थियो, यहाँ 3 थियो भने के हुन्थ्यो, अनि 4 हुन्थ्यो, अनि यो 3 घटाउँदा 4मा 3 घटा 1 हुन्थ्यो, 1 त नलेख्दा पनि हुन्छ होइन भनेपछि त्यो। अब हेर 3मा 2 घटाउँदा कति हुन्छ, घटाउनुपर्छ यो घाताङ्क होइन। फेरि 2ले 3लाई भाग गर्ने होइन, 3मा 2 घटाउँदा कति हुन्छ, 1 हुन्छ, 1 त नलेख्दा पनि हुन्छ होइन। ल 1 लेखिराखेँ होइन, 1 नलेख्दा पनि हुन्छ बन्यो। ल 1 लेख्दा पनि केही फरक हुँदैन ल होइन, 1 लेखिहाल्यो भने पनि केही हुँदैन होइन। ल ठिकै छ। अब यसलाई 1.1 छ भने यसलाई होइन, यो 1 भएको छ भने होइन, यसलाई छोडिदिउँ होइन। जस्तै 1 प्लस are भागा 100 यस्तो हुन्छ, 1 त नहुँदा त होइन केही रहँदैन, यो आफै ओपन हुन्छ। फेरि यहाँ यदि 2 भएको भए चाहिँ 4मा 2 घटाए 2 भएको भए चाहिँ के हुन्थ्यो होला, 1 प्लस are भागा 100, यहाँ 4 थियो भने 4मा 2 घटाउँदा के यहाँ 2 हुन्थ्यो बराबर यहाँ कति 1.1 थियो भने फेरि 1 हुँदा पो यो ओपन भएर 1 हुँदा पो होइन, यो पनि ब्राकेट ओपन भइसकेपछि 1 भयो प्लस are by 100 भयो होइन। 2 थियो भने के हुन्छ, 2लाई अब यो हटाउनको लागि के हुनुपर्छ, फेरि रुट 1.1 राखेर 1 प्लस are by 100 गरेँ। त्यसै स्क्वायर हटाउनको लागि यहाँ के अरे रुट थप्नुपर्छ भनेर हामीले होइन अगाडिको कतिमा गरेछ होइन, अगाडिको क्वेसनमा पढेको थियौँ नि होइन, आर निकाल्नको लागि के गरेको थियौँ होइन, यहाँ स्क्वायर थियो भने होइन यहाँ रुट राखेको थियौँ भनेर भन्यो नि, इक्जाम्पल मात्रै देखाएको यो होइन। बुझ्यो? यहाँ किप थियो भने यहाँ यसरी रुट किप यसरी राख्थ्यौँ, अनि यो क्यालकुलेटरमा थिचेपछि कति आउँछ त्यो मान गरेको थियौँ। अब हाम्रो यो 1 भइसकेपछि के कति इजी भयो, अब यहाँ के हुन्छ, अब यति भइसकेपछि अब त यसबाट पनि हिसाब गर्न सक्नु पऱ्यो। ल भन्नु त यहाँ कति हुन्छ भन्दाखेरि ल अब यहाँ हेर है, अब भएन भने म यता गरिदिन्छु, यहाँ पहिले सारौँ होइन, के छ भन्नु त अब हेरौँ है के छ भन्दाखेरि त्यही सार्छु ल म सही सही होइन। के छ भन्दाखेरि 1.1 बराबर कति छ भने 1 प्लस are भागा 100 छ। यहाँबाट पनि आउँछ आउँदैन, फेरि कसैलाई त नआउनु पनि सक्छ होइन। छ भने अब के हुन्छ, 1.1 छ भने यो प्लसको 1 छ भने माइनस 1 त आयो, are by 100 भयो। अब यो घटाउँदा कति हुन्छ, क्यालकुलेटरमा आइहाल्छ नि, 0.1 हुन्छ, आर बराबर कति 100 हुन्छ। अब यो गुणन गर्दा कति हुन्छ, आर बराबर 0, 0.1 र 100 गर्दाखेरि कति हुन्छ, 10 हुन्छ। यो त गुणन गर्नु पऱ्यो, 0.1 र 100 गर्दाखेरि 10 हुन्छ, आर भनेको आर भइहाल्यो। अनि कति ब्याज दर 10% हुन्छ। तसर्थ के भन्नु त, ब्याज दर आर बराबर कति लेख्नु पऱ्यो, 10% लेख्नु पऱ्यो। 10% भयो, तर हाम्रो मूलधन पनि पत्ता लगायो भन्छ नि होइन, चक्र ब्याज दर कति भयो हाम्रो 10% भयो होइन। अब मूलधन पत्ता लगायो भनेपछि अब हामीले के गर्नु पऱ्यो, मूलधन चाहिँ हाम्रो कहाँ छ होला, मूलधनको सूत्र भनेर होइन, ब्याज दरको बल्ल गरौँ, मूलधन कहाँ छ होला ल भन त। मूलधन भनेको त होइन यहाँबाट आइसकेको छ होइन, यहाँ आएको छ, यसमा छ कि छैन मूलधन, यहाँ यक्स वाला हो किन, यहाँ पी थियो भने यहाँ हुन्छ नि होइन, अथवा समीकरण 2मा पनि हुन्छ, समीकरण 2मा पनि यहाँ यक्स छ मूलधन हो। आरको मान आइसकेपछि होइन मूलधनको पनि अब यो आरको मान राखेर गर्दाखेरि आइहाल्छ नि, अथवा समीकरण 2मा गर्दा पनि हुन्छ, समीकरण 3मा गर्दा ए के अरे समीकरण 1मा गएर राख्दा पनि हुन्छ, समीकरण 2मा राख्दा पनि हुन्छ। ल समीकरण 1को अलिकति होइन सानो मान भएको कारणले ल मैले के अरे समीकरण 1मा राख्दै ल। फेरि अब मैले के गर्नु त, ब्याज दर होइन आरको मान ल समीकरण आईमा राख्दा ल 1मा राख्दा भने होइन, अब पुटिङ the value of होइन यक्स त राख्नु पऱ्यो इन इक्वेसन होइन, 1मा राख्नु पऱ्यो होइन। ब्याज दर आरको मान चाहिँ समीकरण आईमा राख्दा भनेर भइहाल्यो हामीले होइन, भ्यालु त राख्नु पऱ्यो नि आर. अनि त्यसपछि त्यति गर्दा गर्दै अब समीकरण 1 भनेको कति छ भने त 6050 बराबर यक्स होइन 1 प्लस are भागा 100 कति छ भने त स्क्वायर छ होइन। अब यसपछि आएन भने फेरि बर्बाद हुन्छ, फेरि यक्स हुन्छ 1 प्लस are भनेको कति छ 10 कम भने 100 स्क्वायर हुन्छ होइन, 6050 बराबर होइन यक्स होइन। अब यहाँ कति हुन्छ भने त यसलाई भाग गर्दा 1.1 हुन्छ, स्क्वायर हुन्छ होइन, 6050 होइन बराबर यक्स, यो 1.1 स्क्वायर गर्दा कति हुन्छ भने त 1.21 हुन्छ। यो क्यालकुलेटरमा गर है, 11 11 121 भनेर यस्तो गर्दा सजिलो हुन्छ क्या। यो 10लाई 100ले भाग गर्दाखेरि होइन 0.1 हुन्छ, 1 र 0.1 गर्दा 1.1 हुन्छ। यो सबै क्यालकुलेटरमा गर्न आइहाल्छ है। फेरि आएन भने अगाडिको भिडियो हेरेर सिक। अब यो भएपछि के गर्ने भन्दाखेरि 1.1 भनेको त 1.21 हुन्छ। अब यो र यो मल्टिप्लाई गर्दा त हुन्छ, तर यो अङ्क यतातिर आउँदा के हुन्छ, भाग आउँछ। हामीलाई थाहा छ 6050 1.21 बराबर यक्स। अब यो चाहिँ क्यालकुलेटरमा गऱ्यौँ होइन, 6050 भागा 1.21 गर्दा कति हुन्छ भने त 5000 आउँदो रहेछ। त्यो अनि त्यही भएर कति भन्नु त 5000 भनेर यक्स होइन। अनि यक्स बराबर के हुनु पऱ्यो भने त यसलाई अगाडि ल्याउनु पऱ्यो 50 ए 5000 होइन। यो चाहिँ के हो, मूलधन हो नि, यस माने छ नि होइन, मूलधन पी बराबर कति हो भने त रु 50,000 रहेछ भनेर भने टक्क आइहाल्दो रहेछ। इजी रहेछ होइन, कति इजी रहेछ यो। ए यसो हेर्दाखेरि समीकरण 1 र 2 भनेको त होइन कति गाह्रो जस्तो लागेको थियो होइन, यो त साह्रै सजिलो पो रहेछ त हौ भनेर सम्झिनु पऱ्यो होइन। अब फेरि अब खको पनि इजी नै छ। अब ल तिमीहरूलाई होइन उदाहरणमा पनि हेरेर हेर ल, म तिमीहरूलाई देखाउँछु होइन, उदाहरण पनि हेर, उदाहरण हेरेर पनि यो नहेरिकन गर्न सक्ने भने के छ भने त ल हेर होइन। उदाहरण कति छ भन्दाखेरि 37 नम्बरमा रहेछ होइन। अब उदाहरण पनि हेरेर गर न, उदाहरण प्रायः धेरैको उदाहरण हुन्छ त्यही होइन, उदाहरण हेर्दै पनि गरेँ। वार्षिक चक्र ब्याज दरले भन्यो होइन, कुनै धनको मिश्रधन, यहाँ मिश्रधन भन्यो होइन, त कुनै रकमको भनेको यो के अरे सामाको भनेको क्या, मिश्रधन चाहिँ 2 वर्षमा यति 14,520, 3 वर्षमा 15,972 हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन कति हुन्छ भने यहाँ मानव ब्याज दर 8% छ, मूलधन पी बराबर यस मान्नु छ पहिलो अवस्था भनेर, पहिलो अवस्था भन्दाखेरि उसले के अरे यतिलाई पहिलो अवस्था मान्दो रहेछ, अनि सूत्र राखेर होइन समीकरण 1 मान्दो रहेछ, ए भन्नु भन्नु पऱ्यो। 3 वर्षलाई फेरि दोस्रो अवस्था मान्दो रहेछ, अनि फेरि यो र यो राखेर होइन समीकरण 2 बनाउँदो रहेछ, अनि फेरि ठुलो यो होइन समीकरण 2लाई होइन एकले भाग गर्दा भन्छ, अनि भाग गरेपछि इजी आइहाल्यो नि होइन। होइन अब हेरौँ न, ए पहिलो अवस्था यही समय 2 वर्ष र यसलाई त यही त गरेको, अनि सूत्र राख होइन यो सूत्र, अनि यसलाई के अरे समीकरण 1 मान्नु भइ त हाल्यो। दोस्रो अवस्था अनुसार दोस्रो अवस्थाको सार्ने 3 वर्ष र होइन यो सार्ने, अनि सूत्र त एउटै त हो, अनि 3 भनेर राख्ने, चक्र ब्याज भनेको होइन यहाँ चक्र ब्याजको होइन मान राख्नु पर्छ। अनि फेरि अनि समीकरण 2लाई के अरे समीकरण 1ले भाग गर्दा भनौँ, अनि यो ठुलो हुन्छ ठुलो माथि राख होइन यो वाला, अनि यसले टक्क अनि भाग गर्दाखेरि कति 1.10 आयो होइन, अनि 3मा 2 घटाउँदा कति भन्दाखेरि यसरी आयो भन्ने भयो होइन, 1 भन्दा त नराख्दा पनि हुँदो रहेछ भने होइन, यसरी आउँदो रहेछ होइन। यसलाई त माइनस ल्यायो, अनि माइनस आएपछि होइन यो र गर्दा 0.1 आयो, 100 फेरि गुणन गरेको छ, आरबाट 10% आइहाल्यो। अब आरको मान फेरि होइन समीकरण 1 र 2मा राखेको होला होइन, पी त अझै झिकेको छैन नि होइन, आरबाट 10% समीकरण 1मा राख्दा भनौँ होइन, अघि हामीले गरे जस्तै त भने होइन, अनि सक्क राख्यो आरको ठाउँमा 10 राख्यो 1.21 आयो, फेरि यता भागहरू कति आयो 12,000 आयो, अनि मूलधन पी बराबर होइन एस बराबर कति भन्दा 12,000 भनेर सट्ट लेख्यो भइहाल्यो। ए वैकल्पिक तरिका भनेर छैन, फेरि अर्को तरिकाले पनि रहेछ क्या भनेर के भनेर जम्मा मान भनेको के 2 वर्षको मिश्रधन यति त हो नि, 2 वर्षको मिश्रधन भनेर दिएको छ होइन, 2 वर्षको मिश्रधन भनेर कति 14,520 लेखो, के अरे 2 वर्षको मिश्रधन भनेर यो लेखो, यो लेखिसकेपछि अब उसले के भन्नु भने त 2 वर्षको मिश्रधन यति हुन्छ भनेपछि अब चक्र मिश्रधनको सूत्र यो राख, 2 वर्षको चक्र मिश्रधन सूत्र यो हो किन भन्दा पी 1 प्लस are होइन अपन 100को स्क्वायर यो सूत्र हो, यो बराबर भनेको यो हुन्छ भनौँ होइन, पी भनेको यस मानेको छ, अनि यति अनि यो सारो, अनि यो भनेको समीकरण 1 हो। अघि हाम्रो त्यही समीकरण 1 यही त भनेको थियो अघि हाम्रो होइन, यो पनि समीकरण 1 भनिरहेको छ त यहाँ होइन, यो समीकरण यही भनेको थियो 14,520 यस 1 प्लस are होइन भएको 100 होइन स्क्वायर भन्छ। यो चाहिँ अगाडि लेखेको छ होइन, 14,520लाई चाहिँ पछाडि लेखेको छ, अरू के छ र होइन। 14,520 चाहिँ यता अगाडि थियो, यो चाहिँ पछाडि थियो। अब यसले चाहिँ के भन्नु यही तरिकाले राख होइन, 2 वर्ष चक्र मिश्रण भने यता पछाडि यता लेखो यो, अनि लेखेको चाहिँ यो सूत्र चाहिँ अगाडि लेखो, अनि यसलाई अङ्कलाई चाहिँ यता सारो। फेरि 3 वर्षको लागि के भन्ने यसलाई समीकरण 1 भन्ने, फेरि चक्र मिश्रण भनेर फेरि यो मानलाई चाहिँ होइन पछाडि लेखो, अघि अगाडि लेखेको थियौँ हामीले होइन, अनि यो राखो, अनि यो राखेपछि यही त हो नि, यो पनि समीकरण 2। अहिले चाहिँ भागासागा गर्दा भएन, समीकरण आई र आईबाट भनौँ। अब भाग गरेको भए चाहिँ के हुन्थ्यो भने त यही कन्डिसन हुन्थ्यो, यो चाहिँ माथि राख्थ्यो होइन यहाँ, टक्क माथि राख्थ्यो होइन, 15,972को यहाँ मुनि राख्थ्यो, अनि 14,520 तल राख्थ्यो, अनि 3 माथि यो होइन पावर 3 भएको यो लेख्थ्यो होइन, यस यस काटिन्थ्यो, 3मा 2 घटा 1 हुन्थ्यो, अनि यसले भाग गर्दाखेरि कति आउँथ्यो त्यो हुन्थ्यो। तर यहाँ चाहिँ भाग गरेन, समीकरण आई र आईबाट भन्यो। यहाँ चाहिँ के भन्यो भन्दाखेरि आई र आईबाट भन्यो। समीकरण आई भनेको के होला भने त यस 1 प्लस आरको होइन होल स्क्वायर भनेको छ होइन। यो भनेको त यो भनिहाल्यो। अब हेर यो समीकरण आई र आईबाट भने यो भनेको कति भने त यो भनेको थाहा पायो, यो भनेको 15,972 यो हो, यो भनेको यस भनेको यक्स भइहाल्यो, 1 प्लस आरको होइन यसरी के भनेर आयो भने यो दुईवटा हो अनि फेरि एउटा हो, तिनवटा हो भनेर हामीले बुझिन्छ। जस्तै अब हेर, जस्तै मानिलिउँ यसको के भनेको के होला, यस स्क्वायर पनि हो अनि के अरे एउटा यक्स पनि हो नि, यो दुईवटा हो अनि एकले तिनवटा हो होइन। त्यही त भनेको त। यहाँ के छ भने त 1 प्लस आरको होइन कति भने त 100 अनि ल के अरे होल कि यक्स बराबर कति अरे 15,972 यो छ। ल कति अरे 15,972 छ। यसलाई चाहिँ के गर्यो उसले होइन, समीकरण आई र आईबाट भन नि होइन, समीकरण आई र के अरे आई आईबाट भनौँ भने होइन यस 1 प्लस are होइन भएको 100 15 9 15,972 यो के अरे आईबाट चाहिँ होइन उसले खास यो मान राखो, आईको मान यो खास राखो, समीकरण आई र आईबाट भनौँ होइन, समीकरण आईमा को यो पुरै मान राखो अनि यसलाई चाहिँ के गर्यो यसलाई यो यस आएर यसलाई तिनलाई चाहिँ के अरे दुईवटा बनाए, तिनलाई दुईवटा र एकवटा बनाउनु मिल्छ भने नि यसले 1 प्लस होइन आर भाग 100लाई यसरी दुईवटा बनायो अनि तिनवटा भएपछि यो दुईवटा भएपछि फेरि अर्को थप्नु पऱ्यो नि 1 प्लस are भाग 100 गरेर यो चाहिँ सारो। अनि भनेपछि यो दुईवटा र यो यस भएको मान चाहिँ के छ भने त 14,520 छ कि छैन, अनि यसको ठाउँमा चाहिँ कति लेख्नु त 14,520 गऱ्यो अनि यहाँ कति हुन्छ त 1 प्लस are भाग 100 कति छ भने यो मान यति छ होइन। फेरि अन्तिममा यो मान चाहिँ के हो भने त 1 प्लस होइन आर भाग 100 छ अनि यहाँ कति भन्दा त 15,972लाई फेरि यो 14,520 के हुन्छ यता भाग गरेर लास्टमा त जसरी राख्यो भने होइन भागा त भागै गरिरहेको छ नि, लास्टमा यही आयो नि उत्तर त लास्टमा यही आएन त, हाम्रो अगाडि गरेको पनि होइन यस्तै कन्डिसन आएको थियो होइन। यहाँ हेर त 14,500 गर्दाखेरि 1 प्लस are भाग 100 गरेर कति हुनु त 1.1 आएको थियो होइन। अघि यहाँ पनि यस्तो गरेर यो भाग गरेपछि यही आएन त, 1.1 र यसरी आएन त, यहाँ पनि त्यही आउँदैन त होइन। त्यही त, तर उसले चाहिँ के अरे तिनलाई चाहिँ यसरी स्क्वायर गरेर अनि यो यति भनेको नि कति हो यहाँ हेर त, यति भनेको यो भाग भनेको 14,520 होइन, अनि यति यो पुरै मान राखेको थियो होइन। यसमा चाहिँ यसले के गर्यो अरे जस्तै समीकरण यहाँ अलिकति एक स्टेप होइन समीकरण यसरी गरेर होइन टक्क गरेको ठाउँमा यो राखेको छ पुरै, यो राखेर यति भनेको यहाँ कति छ भने त यति भनेर यसलाई फुटाएको यो अनि कति 14,520 यहाँ राख्यो होइन, प्रतिस्थापन गरेर टक्कै रिप्लेस गरेर होइन यसको ठाउँमा यो राखेर राखेन अनि भनेपछि यो भइहाल्यो। अनि यो भएपछि यता आउँदा के भागा भइहाल्यो, भाग गरेपछि होइन कति यति आयो, यति आएपछि त होइन यति हामीलाई आइहाल्छ। त्यसपछि फेरि अर्को मान फेरि त्यही त राख होला होइन, समीकरण एकमा राखो त त्यही त हो। अब भाग गर्दा गयो अलिक इजी हुन्छ होइन, यही वैकल्पिक तरिकाले गर्दा पनि हुन्छ, नत्र भने अब यसो गर्दा पनि हुन्छ। अब हेर है फेरि यसलाई अब अर्को तरिकाले गर्दा पनि हुन्छ होइन, त्यो पनि अब अहिले होइन जस्तै अब मानिलिउँ यो के छ भने त अब कहिले कहिले यसरी गरेको नि मैले देखेको थिएँ होइन। जस्तै मानिलिउँ यहाँ हेर 11को क नै भनौँ होइन, वैकल्पिकबाट गर्दा पनि हुन्छ, तर तिमीहरूले चाहिँ कन्डिसन गरे गर होइन। यो समय र दुईवटा समय हेर यहाँ चाहिँ के हुनुपर्छ अरे दुईवटा समय, दुईवटा समय हेर्नु पर्यो के अरे दुईवटा समय छ, दुईवटा समय कति छ भने एउटा 2 छ, अर्को कति अरे 3 छ। दुईवटा समय कति छ 2 र 3 छ, यिनीहरूको फरक कति हो भने त 3 बाई 2 गरेर त 1। यदि एक वर्ष भएमा दुईवटा समय होइन 2 र 3 अथवा दुईवटा समयको होइन दुईवटा समयको चाहिँ के हुनु पर्यो फरक चाहिँ गरे 1 भयो भने यसरी गर्न पनि सकिन्छ, 1 भयो भने यसो पनि गर्न सकिन्छ। हेर है 1 भयो भने जस्तै अब हेर 4 माइनस 3 भयो भने कति हुन्छ भने त 1 हुन्छ। अथवा यहाँ दुईवटा वर्ष यदि होइन 2 र 3 अथवा 2 र 1 थियो भने पनि कति फरक 1 हुन्छ।
तर फेरि के भने यदि यहाँ वर्षको ठाउँमा होइन यो 4 वर्ष अर्कोमा कति 2 वर्ष भयो भने चाहिँ फेरि के अरे गर्न हुँदैन। यिनीहरूको फरक कति हो? 4 र 2 गरेर त 2 भयो। अथवा एउटाको कति अरे 3 थियो, अर्को चाहिँ 1 वर्ष थियो भने 3मा घटायो कति 2 वर्ष। यदि 2 वर्ष फरक भयो भने चाहिँ भएन, अथवा 3 वर्ष फरक भने, तर के भने दुईवटा समयको फरक चाहिँ के अरे 1 भयो भने चाहिँ के अरे यसरी गर्दा पनि हुन्छ। अब के गर्न मिल्छ भन्दाखेरि होइन चक्रीय ब्याज दर यसरी निकाल्न मिल्छ यो सूत्र लगाएर आर बराबर होइन। अब हेर है, अब हाम्रो के छ ल भन त यहाँ आर बराबर यो के भन त होइन, यो चक्र मिश्रण होइन, चक्र मिश्रण कुन ठुलो छ? यो ठुलो नि, यसलाई CA2 मानेको छ भने यसलाई CA2 minus के गर्नु पर्यो CA1 गरेर होइन सानोलाई चाहिँ यहाँ राख्ने, पछाडि घटाउने होइन, फेरि सानो चाहिँ के अरे यसरी गर्ने। यो हामीले उतो गरेको थिएन होइन, के गरेको थियो भन्दाखेरि नाफा नोक्सान प्रतिशत यसरी गर्दाखेरि होइन ठुलोमा यो गरेर क्रममा यसरी गरेको थियौँ होइन, हामीले गरेको थियौँ नि होइन, त्यसरी गरेर इन्टु के अरे 100% यसरी गर्दा पनि हुन्छ। अब हेर है आर भनेको आउँछ आउँदैन हेरौँ, कति 10% छ नि होइन। CA2 भनेर अब हामीले के गर्नु पऱ्यो समय टी बराबर 2 वर्ष लेख्नु पऱ्यो होइन। अनि यसलाई के लेख्नु पऱ्यो भन्दा CA1 बराबर कति लेख्नु पऱ्यो भन्दा 6050 गर्नु पऱ्यो। अर्को टी बराबर कति हुने भयो भने त 3 वर्ष हुने भयो होइन। अनि अर्को के भन्यो भने त CA2 भनेर कति मान्नु पऱ्यो भन्दा 6655। तर हामीले यो किन सूत्र राख्ने भयौँ कन्डिसन 1 र आई नगरेर भन्दाखेरि 3 र 2मा घटायौँ त कति भन्दा एक फरक, एक फरक भने यसो गर्दा हुन्छ। ब्याज दर भनेर लेख होइन, ब्याज दर भनेर लेख होइन। CA2 भनेर कुन छ ठुलो हो नि यो 6655 माइनस कति अरे 6050 हो। अनि फेरि के भन्यो त 6050 भयो, यहाँ राख्नु पऱ्यो इन्टु 100 भयो। अब हेर त गरौँ न कति हुन्छ होइन, 6655 माइनस कति 6000 होइन 50 कति हुन्छ। यो गरेपछि फेरि अनि 6050ले भाग गर्नु पऱ्यो होइन। यो घटाइसकेपछि आयो अनि यसले भाग गर्दाखेरि कति हुन्छ 0.1 भयो। अनि फेरि इन्टु यो 100% हो नि होइन, इन्टु 100ले गऱ्यौँ त कति हुन्छ 10 आएको होइन, टक्कै यसो गरेर कति गर्नु पऱ्यो 10% गर्नु पऱ्यो। अब ब्याज दर 10% आएपछि के गर्नु पऱ्यो होइन, अब फेरि के अरे चक्र मिश्रणको एउटा सूत्रमा राखिदिउँ होइन। ल टीको ल होइन चक्र मिश्रणको सूत्रबाट भनौँ होइन, सूत्रबाट भनेर के भन्नु त ल मानिलिउँ चक्र मिश्रणको सूत्र होइन CA1 बराबर होइन पी होइन 1 प्लस are by के थियो 100 बाई टी होइन। सी भनेको कति छ भने त 6050 छ, पी भनेको थाहा छैन, 1 प्लस होइन आर भनेको 10 आयो, 100 आयो, टी भनेको 2 आएपछि अब यसबाट आएपछि त आइहाल्यो नि तिमीहरूलाई होइन। 6050 भयो, पी भयो होइन, यहाँ कति हुँदो रहेछ भने त 1.1को स्क्वायर हुँदो रहेछ, 6050 भयो होइन, पी गर्दाखेरि 1.21 हुँदो रहेछ होइन। फेरि 6050लाई 1.21ले होइन 6050लाई चाहिँ होइन फेरि 1.21ले भाग गर्नु पऱ्यो, पी बराबर कति हुने भन्दाखेरि ट्याक्कै गरेर गर्दा कति आएको थियो अघि 5000 आएको थियो होइन, टक्क अनि यसरी 5000 लेख्ने भइहाल्यो। यसरी गर्दाखेरि फेरि मैले के भने त समय चाहिँ कति अरे एउटा फरक हुनु पऱ्यो होइन, फेरि 2 3 यसरी फरक भयो भने चाहिँ यसरी गर्दा मिल्दैन होइन, के गर्नु पऱ्यो हो सुटनको कन्डिसन अनुसारले गर्नु पऱ्यो। ल अब यो गर्दाखेरि के भन्नु त क्वेसन नम्बर कतिको कको भन नि टी 2 वर्ष लेखेँ अनि यो चक्र विशोधन सिए मानेर होइन 6050 फेरि समय टी 3 वर्ष भने 6655 भने अनि ब्याज दर भनेर होइन टक्कै यसरी लेखेँ। कति सजिलो भयो पहिलो अवस्था नगरिकन होइन। सिँह फेरि 2 र 4 वर्ष छ भने फेरि यस्तरी मरिकाट्न मिल्दैन है, 10% भइहाल्यो होइन। अनि सट्ट सूत्रबाट गरेर सिँह गरेँ होइन, यसरी गरेँ। फेरि अब तिमीहरूलाई फेरि गर्न मन लाग्छ, एक खेप चाहिँ गर्न मन लाग्छ भन्दा पनि हुन्छ। ल यो मानिलियो कति भने त यो चक्र विशोधन 6050 हो नि, टी बराबर कति 2 वर्षको, यदि टी बराबर म ल 4 वर्षको चाहिँ होइन ल निकाल्छु एकचोटि, निकाल्न आइहाल्छ नि 4 वर्ष चक्र विशोधन आउँछ आउँदैन आउँछ। पी भनेको कति छ भने त यहाँ 5000 छ नि, 5000 राख, अनि 1 प्लस are भनेको कति छ 10% आएको छ नि यो खास 100 गरेर 2 गरेर अब यहाँ यसको कति मान आउँछ, त्यसको मान आइसकेपछि होइन ल यसको मान आउँछ नि, मानिलियो यहाँ कति आउँछ, यो 4 वर्ष भन्दा यहाँ 4 हुने भयो क्या त, ल 4 राख्नु पऱ्यो होइन। अनि कति हुने भयो ल एक ल शून्य गरिदिइहाल्छु ल 1.1 होइन पावर कति ल 4 भने त कति आयो यति आयो होइन, इन्टु कति आयो अरे? 5000 हो नि होइन? कति आयो भन्दाखेरि 7320.5, 7320.5। यसो आयो भने के गर्ने त? यो क्वेसन कस्तो हुने भयो ल भन त। यहाँ हेर के हुने भयो भन्दाखेरि यो क्वेसन भन्दाखेरि टी बराबर यदि कति 2 वर्ष भयो भने यसको चक्र मिश्रधन C1 कति 6050 हुने भयो। यहाँ हेर हेरौँ, फेरि अर्को टी बराबर कति 4 वर्ष हुने भयो भने यसको CA2 कति हुने भयो? कति आएको छ हेरौँ, क्यालकुलेटरमा हेरेँ मैले 7320.5 आएको रहेछ अरे होइन, 7320.5 आएको छ नि, 7320.5। अब यसको छ भने अब के भन्नु त आर बराबर वाट यस्तो आउन सक्छ क्या, पी बराबर वाट भनेर आएन। यसरी 2 वर्षको मिश्रधन यति, 4 वर्षको मिश्रधन यति भए ब्याज दर र सामा पत्ता लगा भनेको अब तिमीहरूले निकाल त होइन। यो ल क्वेसनै भयो। हुन त 10% होइन 5000 आउँछ, तर होइन कसरी क्यालकुलेसन गर्यो होइन, त्यसरी त झिक्नु परेन। अब यसबाट गरेर त 10% नै आउँदैन होइन। यो त अब 10% आइसकेपछि त होइन, यो त गर्दा त एउटै त हो सबैको होइन। अब के गर्नु पऱ्यो भन्दा त यहाँ ल यसरी फरक आयो भने 2 र 4 हेर्दा त बढी आयो नि, एकभन्दा बढी आयो नि होइन। भनेपछि के भन्ने ए केस वान, यसलाई केस वान मान्ने होइन, अनि समीकरण आई गर्ने, यसलाई फेरि केस टू भन्ने, अनि समीकरण आई गर्ने, अनि फेरि ठुलो ठुलो भाग गरेर होइन टक्क गर्दाखेरि आइहाल्छ। ल अब तिमीहरूलाई मैले होइन यसरी भने ल ठिकै छ होइन। अब कसरी गर्छु होइन, फेरि अब हेर है हेर्दै जाउँ न। अब खको हेर है, खको तिमीहरूले क्वेसन पनि हेर्न सक्छौ है बुकमा होइन, कन्फ्युजन भयो भने फेरि ब्याक गर होइन, के गर होइन। अब खको हेरौँ है, खको अब नहेरिकन गर्न पनि सक्छ तिमीहरूले आउँछ भने। कुनै रकमको वार्षिक चक्रीय ब्याज दरले 2 वर्ष र 3 वर्षको मिश्रधन नजाने यस्तो क्वेसनहरू छन् मोडल क्वेसनमा हेर होइन, सेटको समूहमा हेर होइन, हेर समूहको पनि मोडल क्वेसनमा गएर होइन, अस्मिताको अथवा होइन के को छ निमाको के के को होइन पाइन्छ होइन मोडल क्वेसनहरू, त्यहाँ गएर हेर होइन। अब हेर है, कुनै रकमको वार्षिक चक्र ब्याजले 2 वर्ष र 3 वर्ष, ए समय दुईवटा भयो, मिश्रधन पनि दुईवटा छ। अब चक्र ब्याज दर होइन मूलधन भनेको छ। अब हामीले के अरे यहाँ मैले भने होइन, ल ब्याज दर के भन्नु त आर बराबर के अरे आर पर्सेन्ट भयो होइन। अनि मूलधन के भन्नु त मूलधन पी बराबर के अरे यक्स मानौँ भयो अरे। यति दुइटालाई के अरे यो मानिसक्यौँ होइन। मानिसकेपछि अब हामीले के अरे यसलाई लेख्नु पऱ्यो होइन, कन्डिसन वान होइन अथवा होइन पहिलो अवस्था अनुसार भन्ने होइन। ल अब कति समय होइन टी बराबर कति छ भने त 2 वर्ष छ होइन, 2 वर्ष छ लेखेँ होइन। अनि अर्को के छ भने त CA1 चक्रीय मिश्रधन कति छ 2 वर्षको भनेपछि क्रमशः भने 2 वर्षको अगाडि यो हुन्छ, 3 वर्षको लागि पछाडिको हुन्छ, यो थाहा नै छ हामीलाई 10,000 कति अरे 580 छ अरे। ए 2 वर्ष र 3 वर्ष एक फरक भए पनि मैले के गरेँ यो अघिको सूत्रबाट नगरिकन के अरे केस वानबाटै गरेँ होइन। केस वानबाटै गरेँ त सजिलै भयो, भरे 2 वर्ष र 4 वर्ष आइदिएला होइन, 3 वर्ष र होइन फेरि 5 वर्ष आइदिएला, 1 वर्ष र 3 वर्ष आइदिएला होइन। केस वानबाटै गर्दा कति इजी छ ल हेरौँ न। अब भनेपछि के गर्ने ए सूत्रबाट भन्नु पऱ्यो होइन, युजिङ फर्मुला भन्नु पऱ्यो होइन, सूत्र अनुसार भन्यो होइन, सूत्रबाट भनेर लेख्न आइहाल्यो। अनि के अरे CA1 बराबर म सर्टकटमा गर्दैछु होइन, पी होइन 1 प्लस are भागा 100 अनि टी भयो होइन 10,000 होइन 580 भयो, यो त लेख्नु पऱ्यो, यो यहाँ लेख्नु पर्दो रहेछ भन्ने थाहा पाउनु पऱ्यो। अनि यक्स भयो 1 प्लस are अनि 100 यहाँ 2 र 3 वर्ष भएको कारणले यहाँ 2 भयो होइन, यो चाहिँ इजी रहेछ होइन। यहाँ पनि 2 वर्ष छ, यहाँ पनि 3 वर्ष, यहाँ 2 र 3 वर्ष होइन, यो इजी रहेछ होइन। अब यसलाई गरेपछि के गर्ने, के गर्न सकिँदैन भन्दाखेरि के अरे समीकरण के अरे आई मान्नु पऱ्यो होइन, इक्वेसन 1 मान्नु पऱ्यो। अनि भनेपछि अब के गर्ने फेरि होइन, अब के हुने भयो भने त केस के अरे आई हुनुभयो, आई भएपछि के हुने भयो टी बराबर कति छ भने त 3 वर्ष छ होइन, 3 वर्ष मान्नु पऱ्यो होइन, 3 वर्ष छ, 3 वर्ष भयो होइन। मिश्रधन अब CA2 भनेर होइन चक्र मिश्रधन कति भन्नु 12,000 कति छ अरे 167 छ अरे, यसरी लेख होइन। अनि भनेपछि अब यसको सूत्र लगाउनु पऱ्यो भने CA2 बराबर के भन्नु त पी अनि 1 प्लस होइन आर भागा 100, यो चाहिँ तिमीहरूले गर्ने, यो मैले अहिले देखाएको मात्रै होइन। टी हो अनि CA2 भनेको कति भन्नु त 12,167 बराबर पी भनेको यस 1 प्लस are भागा 100 होइन 3 भयो समीकरण होइन 2 भयो। अनि अब के गर्नु पऱ्यो, कुन ठुलो छ यो भयो नि, अनि के गर्नु पऱ्यो डिभाइडिङ गर्नु पऱ्यो, कुन भाग कुनलाई गर्नु पऱ्यो भन्दाखेरि यो ठुलोलाई भनेर भन्यो। अनि के अरे समीकरण यसरी आईलाई समीकरण आईलाई होइन समीकरण अर्को एकले भाग गर्दा यसरी लेख्न पनि सिकिरहने, भाग गर्दा भन्नु पर्यो। अनि के गर्नु पर्यो, यो ठुलो छ त्यो भएर 12 1 6 7 छ बराबर यक्स वान प्लस are भागा 100 होइन 3 छ। अनि त्यसपछि कति छ भने त यो छ नि समीकरण एक, यो मुनि लेख्नु पर्यो 10,580। फेरि यहाँ के गर्नु पर्यो, यस वान प्लस are भागा 100 स्क्वायर छ। अब यसबाट चाहिँ तिमीहरू टक्क गरेर के आउँदो रहेछ, ओ समीकरण आइलाई भाग गर्दाखेरि आरको मान आउँदो रहेछ, यो थाहा पाइरहनु परेन। अनि आरको मान आइसकेपछि फेरि होइन यसको पुटिङ गर्नुपर्छ होइन, समीकरण एकमा राख्दा पनि हुन्छ होइन, भ्यालु राख्नु पऱ्यो होइन, एकमा राख ट्याक्क गर्दा चाहिँ के हुन्छ, यसको मान आउँछ, त्यो भनेको के भन्नु त मूलधन हुन्छ। सजिलो भइहाल्यो। ल यो चाहिँ तिमीहरूले गर्नु पऱ्यो। अनि जब यसरी गरिसकेपछि होइन आउनु थाल्यो भने ओहो यो कन्डिसन गरेको होइन, यस्तो दिएको पनि मलाई आउनु थाल्यो भनेर थाहा पाउनु पऱ्यो। अनि आफै आफैलाई होइन अलिकति होइन आउँदो रहेछ भन्ने महसुस गर्नु पऱ्यो। ल अब ग नम्बरको हेर है, फेरि यसलाई पनि ल अघिको जस्तै यही तरिकाले होइन गर्नु पऱ्यो भनेर गरेर त होइन ठ्याक्कै आउँछ आउँदैन एकखेप चेक गरेर होइन आफै थाहा पाउँछ होइन। ल यो त सबैको एउटै हो होइन, ल चेक गरेर होइन अघि मैले भनेन यो अब गर्न खोज्दा यो खोज न, यो पनि गर्दा पनि हुन्छ तिमीहरूले होइन, केस वान र केस टू भनेर होइन, यसरी गर्दा पनि कति एन्सर आउँदो रहेछ। अनि होइन केस वान र केस टू गरेर त कति आउँदो रहेछ, केस वान र केस टू गर्दा चाहिँ 10,000 र 5,000 आउँछ होइन, ए 10% र 5,000 आउँछ होइन, यसबाट गर्दाखेरि 10% आइहाल्यो होइन। यो मेरो कलिकति मिस्टेक छ भने पनि यसलाई सुधार होइन, 4 वर्ष 5 वर्ष जति पनि गरेर होइन, अनि यसबाट गएर आउँछ आउँदैन याद गरेर होइन। अब यसबाट गर्दा पनि होइन यो गर्दा पनि 10% आयो भने चाहिँ मिलिहाल्थ्यो, तर 10% नै आउँदैन, त्यसले मिल्दैन। अब हेर है गएको, अब चक्र ब्याज दिँदा चाहिँ याद गर्नु पर्यो। अब चक्र ब्याज चाहिँ अलिकति धेरै सङ्घर्ष गर्नुपर्छ। चक्र ब्याज चाहिँ हेर, त्यो चक्र ब्याज 1 वर्ष र 2 वर्ष दिँदो रहेछ, प्रायः धेरैमा 1 वर्ष र 2 वर्ष दिन्छ। अब 1 वर्ष र 3 वर्ष, 2 वर्ष र 4 वर्ष यसरी दियो भने त धेरै सूत्र लगाउनुपर्छ होइन। अनि स्क्वायरको सूत्र, अहिले क्युबको सूत्र, 3 वर्ष हुँदा क्युबको सूत्र लगाउनुपर्छ होइन। त्यही भएर धेरै होइन सङ्घर्ष गर्नुपर्छ होइन। तर 1 वर्ष र 2 वर्ष दियो भने चाहिँ डराउनु हुँदैन चक्र ब्याजमा, यो चाहिँ इजी छ भनेर सम्झिनु पऱ्यो होइन। अब के अरे, अब यदि 1 वर्ष र 3 वर्ष छ भनौँ भने चाहिँ फेरि के गर्नु पऱ्यो, त्यो प्र्याक्टिस पनि गर्नु पऱ्यो। यदि 1 वर्ष 3 वर्षको पनि होइन, अनि आफै क्वेसन बनाएर पनि गर्न सक्छ तिमीहरूले, चक्र ब्याज झिक्न आइहाल्छ होइन। जब यही कुरा 1 वर्षको चक्र ब्याज यो भइहाल्छ नि, यसको 3 वर्षको चक्र ब्याज झिक्दा आइहाल्छ नि। जब यसको मान आइसकेपछि, ब्याज दर मूलधन आइसकेपछि होइन, 3 वर्षको चक्र ब्याज गरेर गर त होइन। अहिले म फेरि तिमीहरूलाई क्वेसन बनाइदिन्छु होइन। त्यही पनि अब पहिले यो गरौँ न होइन, यो गर्ने कतिको सिकेको छ कि छैन होइन। ल हेरौँ है, ग नम्बरको हेर, ग नम्बरको के छ, 1 वर्ष र 2 वर्ष छ भनेपछि अनि चक्र ब्याज दर मूलधन पत्ता लगा भनेपछि अब हामीले के गर्नु पऱ्यो यहाँ भन्नु पऱ्यो होइन, आर होइन, चक्र ब्याज दर आर बराबर वाट भइहाल्यो होइन। अनि के अरे मूलधनलाई के अरे यक्स मानौ भन्यो होइन। यो मजाले लेख होइन, मैले अघि गरेको जस्तै हो होइन। अब 1 वर्ष र 2 वर्ष चक्र ब्याज पनि भन्ने सोध्छ अरे, के अरे चक्र मिश्रण भन्ने पनि सोध्छ भने चक्र ब्याज हुँदा चाहिँ याद गर्नु पऱ्यो। अब चक्र मिश्रण हुँदा त इजी छ होइन, त्यसमा अब त्यति हुँदैन होइन भाग गर्दा भन्दाखेरि। अब यहाँ चाहिँ स्क्वायरको 2 वर्ष हुँदा स्क्वायरको सूत्र जान्नुपर्छ, यहाँ 3 भनेको होइन क्युबको सूत्र जान्नुपर्छ भन्ने, 4 हुँदा 4लाई फेरि फुटाउनको लागि फेरि जान्नुपर्छ, त्यो 4लाई पनि स्क्वायरको गरेर गर्न सकिन्छ होइन। केस वानमा अब समय कति छ, टी बराबर होइन 1 वर्ष छ, यो भइहाल्यो होइन। अघि जस्तै त हो नि होइन, यो सुटन गर्ने त सूत्र राख्ने त सूत्र राख्ने र समीकरण राख्नेसम्म त एउटै हो। 1 वर्षको चक्र ब्याज भनेर के भने सिआई वान बराबर कति भने रु 1800 भने यतिसम्म त होइन, त्यही हो। टी बराबर 1 वर्ष हुन्थ्यो, चक्र मिश्रण सिए बराबर 1800 भइहाल्थ्यो, यतिसम्म त एउटै हो। अनि फर्मुलाबाट होइन सूत्रबाट भन्दाखेरि अनि सिआई वान गरेन, अघि सिए टू गरेन, यहाँसम्म त एउटै हो। पी अब यहाँ यति बेला चाहिँ होइन सूत्र लगाउनु पऱ्यो, 1 प्लस are भागा 100 टी माइनसको वान हो। जब यो गऱ्यो माइनस वान आइसकेपछि अलिकति याद गर्नुपर्छ। यति गरिसकेपछि अब के भयो, चक्र मिश्रणको जस्तै मैले सूत्र राखेँ भने सम्झिनु पऱ्यो। अब यो कति छ भने 1800 यहाँ राख्नु पऱ्यो, पी भनेको यस लेख्नु पऱ्यो, अनि फेरि यसो गर्नु पऱ्यो 1 प्लस are भनेको 100 भनेको टी भनेको कति छ 1 छ, होइन, 1 त नलेख्दा पनि हुन्छ होइन, माइनसको 1 गऱ्यो होइन, गरेर यसलाई के भन्यो त समीकरण 1 भयो। अलिकति देखिन चाहिँ क्यामेरा होइन, ल समीकरण 1 भयो। अब के गर्ने, यतिको समीकरण 1 भने यो चक्रवृद्धि जस्तै होइन, अब प्र्याक्टिस गर्नु पऱ्यो। अब फेरि के अरे केस आइआई होइन, अथवा दोस्रो अवस्था अनुसार भनेर लेख ल। अब समय कति हुन्छ त, टी बराबर यो 2 वर्ष छ होइन, कुनै रकमको भनेर समय भनेर थाहा पाइहाल्यो होइन। चक्र ब्याज अनुसार भनेपछि चक्र ब्याज भनिसकेपछि अब यो के हो, चक्र ब्याज हुने भयो होइन। सिआई टू बराबर कति, रु 3816 भयो। अब यहाँ पनि एउटै हो, सूत्र लगाउनु पऱ्यो ल। सिआई टूको सूत्र लगाइयो होइन, पी होइन बिग ब्राकेट 1 प्लस are भागा 100 टी माइनसको 1, सिआई टूको होइन 3816 पिएक्स होइन, यो गर्यो 1 प्लस are भागा 100 होइन, स्क्वायर भयो माइनसको 1 भयो। अनि फेरि समीकरण होइन 2 2 बनाएँ। अब फेरि के गर्नु पऱ्यो भने त यस्तो यति गरिसकेपछि अब चाहिँ याद गर्नु पऱ्यो। अब यहाँसम्म पनि सेम भइहाल्यो होइन, अघि के अरे चक्रवृद्धि। अब के गर्नु पऱ्यो, यो ठुलो यो हो नि स्क्वायर भएको होइन, समीकरण के अरे फेरि होइन 2लाई अनि फेरि अघि भने जस्तै होइन समीकरण 1ले भागा गर्दा अब यहाँ भाग गर्दा अब यहाँ चाहिँ के फरक छ अब चाहिँ हेर्नुहुन्छ। अब हेर यो समीकरण 2 को माथि राख्नु पऱ्यो होइन। अब यहाँ हेर 3816 बराबर होइन यक्स यसरी 1 प्लस are भागा 100 होइन, सरले भनिसक्नु भएको छ भने एकदम होइन सही छ। यहाँ के फरक अलिकति के फरक छ भन्दाखेरि अब अर्को 1800 हुन्छ होइन, 1800 छ। अब यो राखौँ होइन, अनि यसरी राखौँ होइन यक्स अनि यसो गरौँ 1 प्लस are भागा 100 1 होइन नलेख्दा हुन्छ माइनसको 1 यसरी गरेँ। अब यहाँ हुँदा चाहिँ अब के हुन्छ भन्दा अब यसले यसलाई भाग गरौँ होइन, पहिले भाग गर्दै जाउँ न बिस्तारै कहाँ फरक हुन्छ भनेर थाहा पाइहालिन्छ होइन। 3816 यहाँसम्म त ठिकै छ, ओहो 3816 भागा कति अरे 1800 छ अरे, यहाँसम्म ठिकै छ, कति अरे 2.12 आयो होइन। ल यहाँ पनि यहाँ कति आयो 2.12 आयो, 2.12 लेख्नु पऱ्यो, भाग गर्नु पऱ्यो। अब यो यस र यहाँ पनि ठिकै छ। अब यहाँ चाहिँ फेरि अघि यो -1 थिएन भने होइन, यो -1 थिएन भने यहाँ के हुन्थ्यो भन्दा यो 2 हुन्थ्यो 1 हुन्थ्यो, 2मा 1 घटाएर होइन 1 प्लस are भागा 100 गरिहाल्यो हो भन्दा चक्रवृद्धि। अब यहाँ चाहिँ फरक भयो, यहाँसम्म त ठिकै भयो, यहाँसम्म त यहाँबाट चाहिँ के गर्नु मिल्छ, फेरि यसले यसलाई यसरी यो र यो काट्न मिल्दैन, फेरि यो र यो काट्न मिल्दैन, मिल्दैन है, सेम टु सेम हुनु पर्यो। यो -1ले गर्दा बिगाऱ्यो, के अरे -1ले गर्दा बिगाऱ्यो, यो र यो त ठिक हुँदा हुन्थ्यो, यो -1ले हुँदैन होइन, किनकि कुनै पनि सम्बन्ध छ भने होइन कि होलमा पुरै छ भने काट्न मिल्छ, नत्र नै यसरी काट्न मिल्दैन। जस्तै हेर है, यक्स प्लसको 5 होइन यसरी होइन यहाँ कति यस प्लसको 5 होइन प्लसको जस्तै यतिमा थियो भने होइन, यतिमा थियो भने यसमा यो गरेर काट्न मिल्थ्यो होइन। अब यति छ भनेपछि जस्तै यहाँ प्लसको 9 भन्ने बित्तिकै यो पनि यो हो, फेरि यसको पनि यो भाग हो होइन, कि होल हुनु पर्यो होइन, होइन यो र हो होल हुँदा पो भएन त होइन, यो प्लस 9 भएपछि यो पनि यसको हो, यो पनि यसको हो भन्ने बुझिन्छ, बुझ्यो? त्यही भएर अब यसलाई के छुट्याउनको लागि चाहिँ हामीले यसो केही गर्न सकिँदैन होइन यसलाई होइन। अब होइन यसलाई अब फेरि एस प्लस 5को होल स्क्वायरको सूत्र राखेर गर्दा हुन्छ होइन, यसको हामीले थाहा छ नि होइन, एस स्क्वायर होइन ए प्लस बीको होल स्क्वायरको भने यस्तै सम्झिनु पऱ्यो। अनि हामीलाई होइन ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हो, A minus B A plus B हो, यो सूत्र चाहिँ यहाँ लगाउन सकिन्छ। अब यसलाई के मान्नु पर्यो भने यसलाई ए मान्नु पर्यो, यो के भयो अरे यति भागलाई के अरे ए भयो, ए भनेको के भयो भन्दा यहाँ लेखिरहनु चाहिँ पर्दैन होइन, त्यहाँदेखि अब पहिलोपल्ट बुझिँदैछ भने त बुझ्नु परेन। 1 प्लस are by 100 भनेको ठाउँमा हाम्रो के ए भयो, त्यो यो के भयो ए स्क्वायर सम्झिनु पऱ्यो होइन, यो ए भयो, यतिलाई ए भन्नु पऱ्यो, यसलाई माइनस यसलाई 1 छ भने हाम्रो ए स्क्वायर माइनस 1 छ भने यसलाई के भने ए को होल स्क्वायर माइनस 1लाई त आफै स्क्वायर पनि गर्न मिल्छ, किप पनि मिल्न मिल्छ, फोर पनि गर्न मिल्छ नि होइन। यसको स्क्वायर भने ए के हो होइन, बीको स्क्वायर भने बीको हो। यो भनेको के बुझ्यो भन्दाखेरि ए यो भनेको ए स्क्वायर भयो, यो भनेको माइनस बी स्क्वायर भनेको यसलाई के भन्यो ए स्क्वायर माइनस बी भनेको A minus B ए प्लस बी, त्यही अघि मैले भनिनँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्नुपर्छ। यदि स्क्वायर आयो भने, यदि क्युब आयो भने के हुनु पर्यो? A cube minus B cube। यहाँ क्युब थियो भने के हुन्थ्यो? ए क्युब यो मान्नु पर्थ्यो होइन, अनि माइनस एकलाई के गर्नु पर्थ्यो? बी क्युब मानेर चाहिँ यसको सूत्र लगाउनु पर्यो। अब यसको सूत्र लगाउँदाखेरि कसरी रिप्लेस गर्न सकिन्छ? यसलाई ए भन्ने ठाउँमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो ए भयो माइनस बी, अब यो र माइनस बी भन्नु, फेरि यो लेखेर फेरि प्लसको बी लेख्नुपर्छ। फेरि हेर 1 प्लस are भाग 100, यो ए लेख्यो, यो के अरे माइनसको बी लेख्नु, बीको ए, यो कसले जान्दछ। अब यति लेखेपछि अब फेरि के लेख्नु पर्यो? ए प्लसको बी त लेखेको छैन नि फेरि होइन, अनि फेरि ए प्लस अनि फेरि आर 100 ए मान्नु पर्यो होइन, अनि फेरि माइनस छ भने के गर्नु पर्यो? प्लसको बी भनेर लेख्नु पर्यो। अहिले थाहा हुन्छ होइन, गर्दै जाउँ न होइन, एकैपल्टमा गर्दा। ल यसलाई के अरे ए मानेपछि अब मैले ए को मान लेख्नु पर्यो होइन, बिग ब्राकेटै राख्नु पर्यो, 1 प्लस are भाग 100 A square minus B square अनि के अरे माइनसको एक यसरी लेखेँ। यो भनेको के भन्यो त? यति ए लेखेँ माइनसको बी लेखेँ होइन, यसलाई मैले के भन्यो अरे ए को स्क्वायर यसरी माने। ल यहाँ लेखिदिएँ पनि ल होइन, एक स्क्वायर यो के भयो? ए माइनसको बी भयो। अब फेरि ए प्लसको बी, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगायो भने होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्यो भने होइन, ए लेखेँ अनि माइनस बी लेखेँ यो। अब फेरि ए प्लस बी त लेखेको छैन नि, अब ए लेख्नु पऱ्यो भने यो लेख्नु पऱ्यो, यति भाग 1 प्लस are भाग 100 यतिलाई ए मानेपछि अनि फेरि माइनस ठाउँमा माइनस लेखिसकेपछि अब प्लसको बी भनेको के छ? ए को नि, यति यो फुटाएपछि A minus B A plus B। अब यो कतिको बुझ्छ बुझ्दैन, यो फुटाइसकेपछि यो सेम एउटा बन्छ क्या, यो यहाँ हेर बनिसक्यो नि, यो सार्यौँ त, अब यसलाई त सार्नु पऱ्यो नि त होइन, त्यो काट्नको लागि त बन्छ त नि, आर 100 होइन माइनसको 1। अब यति बेला चाहिँ काट्न मिल्छ, प्र्याक्टिस गरिरहनु भयो। यो कुन काटिन्छ? माइनस, यहाँ माइनस छ नि, यो माइनसवालाको काटिन्छ अथवा यो प्लसवालाको रहन्छ भने क्या, ए माइनस बी र यता ए माइनस बी छ भने यो A minus B A minus B काट्यो, ए प्लस बी रह्यो भने जस्तो क्या, यो भाग र के अरे यो भाग काटियो होइन, अनि कति रह्यो भने त 2.12 रह्यो। यो बल्ल बल्ल चाहिँ यसरी काट्नु पर्छ, पुरै होलमा यो होलमा यसो गरेर चाहिँ काट्नु पायो, बुझ्यो? माइनस वानलाई सधैँ लिएर काट्न मिल्छ, यति र यति काट्न मिलेन, माइनस वान र माइनस वान नकाटिएन होइन, जब यसरी होल यति पुरै पुरै बनाएर चाहिँ काट्न मिल्यो सबै। कति रह्यो भने त 1 प्लस are भागा 100 होइन, ब्राकेट अनि प्लसको 1। यो बिग ब्राकेट त होइन हटिहाल्छ होइन, बिग ब्राकेटले यसलाई र यसलाई छुट्याउनको लागि त बिग ब्राकेट हो, यो आफै हटेपछि होइन बिग ब्राकेट पनि हटिगयो नि होइन। यो नभएपछि 1 प्लस are by 100 होइन प्लसको 1 10 लाख। यो कहिले कहिले लेख्दा बोल्दाखेरि होइन कहिले कहिले मिस्टेक हुन्छ होइन, सुधार्दै जानु पऱ्यो। अब कतिको बुझ्यो, यो बुझ्यो भने ठिकै छ होइन। होइन किप हुँदाखेरि पनि अब आफै सूत्र किपको सूत्र लगाउने अब होइन, किपको सूत्र हामीले थाहा नै छैन ए माइनस बी होइन, ए स्क्वायर प्लस एबी प्लसको होइन बी स्क्वायर हुन्छ। अब ए माइनस बी र ए प्लस होइन A square plus AB plus B square राखिसकेपछि होइन यही रिप्लेस गर्दै होइन ए र होइन ए किप र बी किप मानेर होइन यो र यो काटिन्छ, 1 र 3 थियो भने अनि फेरि ए स्क्वायर, फेरि ए स्क्वायर यसरी राख्दै, फेरि एबी राख्दै, फेरि बी स्क्वायर राख्दै यसलाई सङ्घर्ष गर्नु। यो कसले जानेको छ होइन ट्राई गर्दा पनि हुन्छ होइन। अहिले म होइन 1 वर्षको यो छँदैछ होइन, यो कति अरे 2 वर्ष छ, अहिले 3 वर्षको चक्रव्याध झुक्नु होइन। अनि त्यसपछि होइन अहिले म फेरि तिमीहरूलाई गर्न दिइहाल्छु, आफै ट्राई गरेर होइन। यो भएपछि पहिले आर झिकौँ, यो यता सार्छु ल म होइन, कसैलाई त होइन गर्न पनि इन्ट्रेस्ट हुन्छ नि होइन, गरेर फेरि बुझेन भने चाहिँ होइन प्र्याक्टिस गर्ने कि नत उतो पनि छ होइन, च्याट जिपिटी छ होइन, के के छ होइन, च्याट जिपिटी छ, जेमिनी छ होइन, गुगल छ, नेट युट्युब छ। पनि मैले सारेँ ल, 1 प्लस are भाग 100 होइन प्लसको 1 रहँदो रहेछ क्या, कस्तो माइनसवाला चाहिँ काटेर यस्तो पो रहँदो रहेछ होइन। ल 2.12 भयो होइन, यो प्लसको 1 के भयो यहाँ माइनसको 1 हुन्छ होइन, बराबर के हो 1 प्लस are भाग 100, यति त हामीलाई आइहाल्छ होइन। यहाँ त 1 भनेकै भइहाल्यो, अब यो त प्लसको 1 आइहाल्छ होइन, नत्र यसलाई खोलेर होइन 1 र 1 2 जोडेर गर्दा पनि हुन्छ होइन।
यो त ओपन भइहाल्थ्यो नि होइन, 1 र 2 जोडेर यता ल्याउँदा ल ठिकै छ, मैले यता ल्याइदिएँ होइन, 1.12 भयो होइन, 1 प्लस are भागा 100 भयो, फेरि यता 1.12लाई माइनसको 1 बराबर आरका हुने होइन 100 भयो होइन, कति 0.12 भयो होइन, 1.12मा यो यति पनि आएन भने फेरि बर्बाद हुन्छ होइन, 100 भयो। यसले गुणन गर्दाखेरि कति हुन्छ भने त गएर 12 हुन्छ होइन, तेह्र 12%। त्यसै ब्याज दर कति रहेछ भन्दा 12% भन्दैछ। अनि फेरि के भन्दा त आरको मान कति भन्नु त आरको मान अब केस वानमा होइन राख्दाखेरि अथवा केस वान भनेको के समीकरण आई हो नि, समीकरण आईमा राख्दा भन्नु पर्यो। समीकरण आई के भनेको छ भन्दाखेरि हाम्रो थाहा नै छैन, 1800 यसरी बनेको छ यक्स होइन, अनि 1 प्लस are होइन भाग 100, अनि यहाँ 1 छ होइन, 1 छ माइनसको 1 छ, यसरी बनेको छ होइन। भनेपछि अब 1800 छ होइन, यक्स छ, अब यसको मान झिक्नको लागि त यसो हुँदैछ होइन, 1 प्लस are भनेको कति छ 12 छ, 100 छ होइन, 1 त नलेख्दा पनि हुन्छ होइन, माइनसको 1 भन्दाखेरि होइन भइहाल्यो होइन। अब यसो गर्दा कति हुन्छ 1800 छ होइन, यति गर्दाखेरि यक्स होइन कति होला 0.1.2 हुन्छ, 1.2लाई यो गर्दाखेरि 1.12 माइनसको 1 हुँदो रहेछ होइन, न त यहाँ स्मल ब्राकेट लेख्दा पनि भइहाल्यो होइन, 1800 भयो। अनि फेरि यक्स यो र यो घटाउँदा कति हुन्छ अरे 0.12 हुँदो रहेछ होइन। अब हेरौँ है, फेरि 1800लाई होइन फेरि 0.12ले भाग गर्दा होइन, यो भाग गर्न आइहाल्छ नि, यसबाट कति हुन्छ हेरौँ 1800 भाग 0.12 कति 15,000 आउँदो रहेछ टक्क होइन। यो अब यतिसम्म आएन भने बर्बाद हुन्छ नि होइन। यो के छ आर 12 छ, 100ले भाग गर्दा 0.12 हुन्छ, फेरि एक जोड्दाखेरि 1.12 हुन्छ होइन। यति गर्दाखेरि क्यालकुलेटर राख्दा आइहाल्छ नि, झ्याप एक प्लस लेख 12 को 100 गरेर ट्याक इक्वल थिएछ, यति आइहाल्छ, यो घटाउँदा यति आइहाल्छ। अब यो र यो भएपछि के हुन्छ भागा हुन्छ भनेर थाहा पाइहाल्छ। अनि कति आयो यस 12 कति रु कति आयो 15,000 आएछ होइन, 15,000। अब 15,000 भनेको के भन्नु त मूलधन हो नि, मूलधन पी 12 कति भन्यो यस 12 भनेको रु 15,000 रहेछ भने होइन। पछाडि एन्सर पनि कति छ 15,000 छ, 12% र टक्क 15,000 छ भनेर। अब के गर्नु पर्यो 1 र 2 को आउँदो रहेछ त्यति बेला ट्याक्कै याद गर्नु पर्यो होइन, प्रायः 1 र 2 नै आउँछ चक्र ब्याज दिएको र के अरे 1 र 2, अब 3 वाला आयो भने त के गर्नु पर्यो जस्तै मान्यो ल यस्तै छ भने आफै एकखेप ट्राई गर ल, अब भ्यायो भने गर नत्र भने ठिकै छ होइन। कस्तो क्वेसन छ भने ल मानिलिउँ समय टी बराबर कति अरे 1 वर्ष छ अरे होइन, यस्तो छ अरे होइन। ल चक्र ब्याज भनेर दियो, 1 वर्षको चक्र ब्याज कति अरे लु 1800 नै भयो अरे होइन। अब टी बराबर समय 3 वर्षको चाहिँ होइन चक्र ब्याज कति भन्दाखेरि अब पहिले झिकौँ न होइन, अनि पो थाहा हुन्छ त होइन। चक्र ब्याज झिक्न अब आउँछ आउँदैन, अब चक्र ब्याज त हामीले त्यत्रो पढेको छैन, आइहाल्छ नि, क्वेसन आफै बनाउनु सक्नु पऱ्यो होइन। के हो चक्र ब्याजको सूत्र पी होइन बी बराबर 1 प्लस are भागा 100 होइन, अनि कति छ भने 3 वर्षको लागि 3 राख्नु पऱ्यो होइन, माइनसको 1 राखेर राख्नु पऱ्यो। पी भनेको कति छ भने त 15,000 छ होइन, अनि फेरि 1 प्लस होइन आर भनेको कति हुन्छ, आर भनेको 12 छ, 100 छ होइन, किप छ माइनसको 1 छ। अब हेरौँ यो तिमीहरूले चाहिँ मजाले गर होइन, ठ्याक्कै भइहाल्छ हाल्दैन हेर, 1.12 हुन्छ होइन, यो यति गर्दाखेरि होइन, यति गर्दा 1.12 हुन्छ। अब यसको किप गरिदिउँ होइन, किप गर्दा कति यति आयो होइन, यतिमा फेरि अब के भने माइनस 1 घटाउनु पऱ्यो होइन, माइनस 1 घटाउनु पऱ्यो, अनि यति आयो इन्टु कति अरे 15,000 गर्नु परेन होइन, कति आयो 6073.92 आएछ, भनेको मतलब 6073.92, 6073.92 आएछ अरे होइन, 6073.92 आएछ, कति आएछ अरे रु 6073.92 आएछ अरे। टी बराबर 1 वर्ष समय टी बराबर 2 वर्ष नभनेर कति हुने अरे 3 वर्ष भनेर आएछ भने यदि सिआई बराबर 1800 सी बराबर यो भएपछि आर बराबर वाट होइन के अरे अर्को अरे पी बराबर वाट भन्यो भने के गर्ने त 1 र 3, अब त्यही केस 1 र केस 2 मानेर गर्ने। अनि फेरि यहाँ चाहिँ के भन्नु भने त किपवाला हुन्छ यदि भाग गर्दाखेरि हो कि त किपवाला गर्नु पऱ्यो होइन, ए किप माइनसको बी किपवाला गर्नुपर्छ।
जस्तै के हुन्छ, यो ठुलो हुन्छ नि होइन, यो ठुलोमा होइन 6073 कति छ .92, अनि यो के हुन्छ 1800 हुन्थ्यो होइन। यहाँ कति हुन्थ्यो यस होइन, अनि फेरि यहाँ गएर होइन यो सूत्रको लगाएर होइन यहाँ किप हुन्थ्यो -1 हुन्थ्यो, अनि फेरि यहाँ के यस गरेर होइन यसो गरेर अनि यहाँ चाहिँ के अरे 1 हुन्थ्यो -1 हुन्थ्यो, अनि किप भएपछि होइन किपको फर्मुला लगाएपछि यो र यो भाग काटिन्छ, अनि फेरि स्क्वायर भएको गरेर टक्क गरेर लास्टमा चाहिँ होइन एबाउट कति हुन्छ भन्दा 12% भनेर आएको हुन्छ होइन। यो सानो भनेको त कति 15 हुन्छ। ल आजलाई यति नै होइन, भोलि फेरि अर्को भिडियो र अरू गर्छौँ। ल बाहिर अघि होइन साउन्ड आएको कारणले गर्दाखेरि मैले हतार हतारमा ल भनिहालेँ होइन। फेरि म तिमीहरूलाई होइन भिडियो फेरि यसैमा जोड्दैछु है। ल होइन के भन्दाखेरि जस्तै मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि जस्तै यहाँ हेर है, यो के अरे 11को यो छ नि जुन होइन, यो गको कुनै रकमको वार्षिक चक्र ब्याज अनुसार 1 वर्ष 2 वर्ष, प्राय 1 वर्ष 2 वर्ष चाहिँ चक्र ब्याजको रूपमा चाहिँ भन्छ भन्छ नि होइन। यो क्वेसन चाहिँ म कहाँ जोड्न खोज्दैछु भने होइन यही भिडियोमा होइन क्रमशः कति 1800 3816 यसो भनौँ है, यही कुरा चाहिँ कति अरे 11को यसरी भनौँ गमा भन्छ नि होइन। अब हामीले यो कहाँ छ भन्दाखेरि यो प्रश्न हेर लास्टमा 14को हेर, 14 नै सेम छ यो खमा हेर त, कुनै रकमको वार्षिक चक्र ब्याज अनुसार त्यो हेरेर त तिमीहरूले किताब छ भने नत्र अघि अहिले मैले प्रश्न हेरेँ 1 वर्ष 2 वर्ष चक्र ब्याज कति क्रमशः 1800 र 3816 हुन्छ भने होइन चक्र ब्याज दर मूलधन अघि गरेको सेम छैन, 1800 पनि छ 3816 छ होइन। यो हामीले के 12% र कति हुन्छ भने त अघि कति आएको छ 12% र हेरौँ त यो कति छ, यो अघि आएको हाम्रो कति अरे 12% र कति अरे 15,000 छ, यहाँ चाहिँ 12% र 1500 छ, कति 12% 12% भइहाल्यो होइन। यो चाहिँ होइन 11को ग हो, यो चाहिँ लास्टको 14को ख चाहिँ मिल्दछ। 15,000 हुनुपर्ने थियो, यहाँ पनि के अरे 1500 भएपछि यहाँ चाहिँ के अरे एउटा जिरो छुटेछ होइन, 12% 15,000 15,000 हुने रहेछ होइन। सेम छ हेर 11को र खको यो पनि सेम छ, तर प्याटर्न त क्वेसन त एउटै हो। यो हेर त अघि गरेको जस्तै अनुसारले होइन, भरे 14 हामी प्र्याक्टिस त गर्छौँ, तर होइन तिमीहरूले 11को होइन ग गर्दा गर्दा यो पनि आइहाल्यो। प्रायः चक्र ब्याज हुन्छ 1 वर्ष र 2 वर्ष, अघि भन्यो न 1 वर्ष 2 वर्ष चक्र ब्याज छ भने प्रायः 1 वर्ष र 2 वर्ष भन्छ होइन। चक्र ब्याज क्रमशः 450 र 945 पुग्छ भने होइन ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भन्दा पनि यो आइहाल्यो नि। 11को ग पढिसकेर यो 14को क र ख नै आइहाल्यो होइन, यति पर्खिरहनु पनि परेन होइन। पछि होइन हामी पढ्दै आएपछि 14 पनि क र ख गर्छौँ होइन। के भयो भन्दाखेरि ए 1 वर्ष 2 वर्षको त यो केस 1 र केस 2 मानेर यो गर्यो। अब यसलाई चाहिँ मानिलिउँ होइन, ल मानिलिउँ के अरे यसलाई चाहिँ अघि जस्तो के थियो भने त, ल अघिको के थियो भने त, ल कहाँ पो थियो यो होइन, यो हो। यो ब्याज दरको यस्तै तरिकाले गर्दाखेरि चाहिँ के हुन्छ होला भन्दाखेरि अब हेर यसको चाहिँ फेरि यसको पनि त्यस्तै कन्डिसन छ। के छ भन्दाखेरि ब्याजको यदि ब्याज दियो भने हेर ब्याज दियो भने यसो गर्न पनि मिल्छ, तर अब हेर तर के हुनु पर्यो भन्दाखेरि समय चाहिँ के हुनु पर्यो भने त समय चाहिँ के अरे 1 वर्ष र 2 वर्षको हुनु पर्यो, यहाँ 2 वर्ष हुनु पर्यो, 1 वर्ष र 2 वर्ष फेरि फरक होइन, यहाँ समय 1 वर्षै हुनु पर्यो, कति अरे समय 2 वर्षको हुनु पर्यो। यहाँ के छ भने त समय 1 वर्ष हुनु पर्यो, अर्को के अरे 2 वर्ष यसरी हुनु पर्यो। ए समय 1 वर्ष र 2 वर्ष हुनु पर्यो होइन, समय 1 वर्ष र 2 वर्ष हुनु पर्यो। तर अब हामीले के गर्यो भन्दाखेरि अब हेर समय 1 वर्ष 2 वर्ष, तर मानिलिउँ फरक फेरि 2 वर्ष र 3 वर्ष यसरी होइन, 1 वर्ष र 3 वर्ष त्यसरी भएन होइन। समय कति अरे 1 वर्ष र 2 वर्ष भएको अवस्थामा चाहिँ के अरे आर ब्याज दर भन्दै ल यसकै गरिदिउँ न ल। ल यसको टी बराबर कति छ भने त 1 वर्ष छ, अनि के अरे सिआई के छ भने त सिआई 1 भनेको 1800 छ होइन, अनि फेरि टी बराबर यो 2 वर्ष भएको अवस्थामा, 2 वर्ष भएको अवस्थामा कति छ भने त ल सिआई 2 गरेर कति लेखाउन त 3816 छ होइन। यति त छ क्वेसन भनेको होइन। अब हाम्रो के हुने हो भने त अब भन्दाखेरि अब आर बराबर गर्दाखेरि होइन सिआई 2 अगाडि ठुलो लेख्नु पऱ्यो, अनि फेरि सिआई होइन अघि चक्रवृद्धि लेखिदिउँ होइन, सिआई 1 अनि फेरि यहाँ कति सिआई 1 गर्नु पऱ्यो होइन, अनि इन्टु यहाँ के गर्नु पऱ्यो 100 गर्नु पऱ्यो। अब जब यति गरिसकेपछि चाहिँ होइन यति गरेपछि माइनस फेरि के अरे 100 गर्नु पऱ्यो। यति गर्दा चाहिँ ठ्याक्कै आउँछ 12% आउँछ। तर समय 1 वर्ष र 2 वर्ष हुनु पऱ्यो, फेरि 2 वर्ष र 3 वर्ष, 1 वर्ष र 3 वर्ष होइन, त्यस्तो भयो भने चाहिँ हुँदैन भनिरहेको छैन।
अब हेर यहाँ भन्दा कति भन्दा 3816 12 आएको छ, अघिको हाम्रो कति 12% आएको थियो नि होइन। 3816 माइनस कति अरे 1800 छ, यो पछाडि नै 14मा मैले सिकाउन खोजिरहेको थिएँ होइन। ठिकै छ, अब यहीँ भयो होइन, माइनसको 100 यो पढ्दा पढ्दै होइन, फेरि भिडियोलाई फेरि गरेर होइन, फेरि होइन गरेर होइन फेरि मैले होइन सिकाउँदैछु। ल 3816 होइन, फेरि उता पनि फेरि अर्को भिडियोमा नि ल होइन, तिनवटा भएको त गर्न 1 वर्ष र 3 वर्षको लागि त होइन केस वानबाट त होइन तिमीहरूलाई गरेर भने चाहिँ होइन, फेरि त्यसमा पनि होइन म गरिदिन सक्छु यदि समय मिल्यो भने होइन, आफै क्वेसन बनाएर होइन। कति 1.12 आयो होइन, 1.12 आइसक्यो होइन। इन्टु यो कति गर्ने 100 पनि गर्नु पऱ्यो होइन, इन्टु 100 गरेर त होइन यति मलाई थाहा नै छैन, 112 भयो होइन। यति गरेपछि कति भयो 112 भयो। अनि यहाँ कति छ भने त माइनसको 100 छ होइन। अब यो गर्दाखेरि कति हुने 112मा 100 गर्दा 12 भयो। हो त्यो भएर आर बाह्र हाम्रो कति 12% भयो। अब आर बाह्र 12% आइसकेपछि होइन, अनि हाम्रो के छ भने त सिआई वान बराबर के फर्मुला हामीले थाहा नै छैन होइन, सूत्रबाट अथवा फेरि होइन भन्दाखेरि के छ हामीलाई यक्स होइन अथवा पी भनेको हुन्छ नि, यो हामीलाई थाहा नै छैन, वान प्लस होइन आर भाग 100 होइन, टी बराबर कति वान मानेको हुन्छ, माइनसको वान बराबर यस्तो भइहाल्यो होइन। यो सूत्र भयो। सिआई भनेको 1800 छ होइन, अगाडि गरेपछि त अनि यक्स भयो होइन, यसै गरेर वान भयो प्लस are भनेको 12 आएपछि 100 गरेपछि होइन वान माइनसको वान गरिसकेपछि होइन, यसरी गरेपछि सूत्र गरेर अनुसारले हाम्रो आइहाल्छ। अघि कति आएको छ भन्दाखेरि 15,000 आएको छ। तर गर्दाखेरि चाहिँ अघि हाम्रो के अरे के भयो भने त यो सूत्र अब चक्र ब्याजको 1 र 2 वर्ष हुँदा अर्को चाहिँ एक फरक हुँदाखेरि होइन चक्र मिश्रण दिँदाखेरि चाहिँ के हुने भन्दाखेरि आर बराबर CA two minus CA one अनि फेरि सिए वान माइनसको 100 हुँदो रहेछ। तर यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि CI two minus CI one अनि सिआई वान होइन इन्टु 100 यसो गरेर अनि 100ले माइनस गर्नु पर्दो रहेछ भन्ने बुझ्यो। ल यसरी होइन पनि क्वेसनहरू गर्दै गर होइन, न त म होइन यो चक्र ब्याजको कति अरे 14मा पनि छ होइन, अहिले अघि मैले दिएको थिएँ नि कति अरे यो 1 र 3 वर्षको भनेर होइन। अब भ्याइयो भने चाहिँ होइन तिमीहरूले गर होइन, यदि आएन भने के के गर्नु पर्दो रहेछ भनेर होइन, भयो भने होइन यदि मैले समय मिल्यो भने फेरि 14मा चाहिँ होइन यो चक्र ब्याज यहाँ चक्र विशोधनको छैन, यदि चक्र ब्याजको बेला फेरि गर्दाखेरि 14 नम्बरमा गएर हेर होइन, फेरि अब आएको भिडियोमा होइन त्यहाँ गरेर यदि मैले समय मिल्यो भने त्यहाँ गरिदिन्छु, यदि मिलेन भने होइन यही मात्रै गरेको हुन्छ, अब त्यति बेलै मात्रै थाहा हुन्छ। ल आजलाई यति होइन, मजाले प्र्याक्टिस गर्नु पऱ्यो होइन, कति बुझेको बुझेन फेरि ब्याक गरेर फेरि हेर्नु चाहिँ पऱ्यो, सरहरूसँग बुझ्नु पऱ्यो होइन। अनि मैले भनिरहेको छु अरू युट्युब च्यानलहरू होइन अरू अरू एपहरू पनि डाउनलोड गरेर मजाले सिक्नु पऱ्यो, पास चाहिँ आफू चाहिँ बन्नै पऱ्यो, पास हुनको लागि जान्ने हुनै पऱ्यो। ल आजलाई यति नै।